अध्यक्ष, थोरै यो प्रदर्शनले कत्तिको मनमुटु हल्लाएको छ?
हिजोको प्रदर्शनलाई यहाँले
केही हल्ला छैन, त्यो केही हल्लाको छैन, केही उठेको छैन।
डराउनु भएको छैन, के पनि हुँदैन।
के को डराउनु? त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन यहाँ त अहिले के
अलिकति सुध्रिनुपर्छ भन्ने केही भान, केही अनुभूति त्यस्तो चाहिँ भएको छैन।
मतलब यसको अब जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताका क्रिया चाहिँ माने समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ।
काउन्टर आन्दोलनको केही तयारी छ?
त्यसैकोले गर्दा पनि चाहिँ अब अलिकति प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यसलाई मौका पाएको जस्तो देखिन्छ। सरकार सोध्नुपर्ने हुन्छ त्यही।
काउन्टर आन्दोलनको पनि हल्ला थियो।
तपाईँहरू पनि काउन्टर अभियानको तयारीमा हो तपाईँहरू?
अब हामी सल्लाह गर्दैछौँ,
सल्लाह गर्दै हुनुहुन्छ,
मोर्चाको बैठक बसेको होइन, मोर्चाको बैठक बस्ने तयारी बैठक बसेको एउटा त्यही नै हो।
पूर्व तयारी।
अब दोस्रो भनेको हामीले यो राष्ट्रिय राजनीतिको अलिकति छलफल गऱ्यौँ, समीक्षा गऱ्यौँ, यही नै हो। तपाईँले
महत्त्वपूर्ण रूपमा हिजोको हुन्छ।
यो भोलि थाहा पाउनुहुन्छ। हामी भोलि नै बस्छौँ।
नाइ यति चाहिँ भनिदिनुहोस् न, जस्तो तपाईँहरू बस्नुभयो, लामै बस्नुभयो, के समीक्षा भयो हिजोको जुन चाहिँ नि राजावादीहरूको उल्लेख्य उपस्थिति सडकमा देखियो, त्यसप्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बुझाइ के हो, माधव कुमार नेपालको बुझाइ के हो, तपाईँहरूको बुझाइ के हो, त्यो भनिदिनुहोस् न।
हामी सबैको बुझाइमा एकदम समानता छ। देश एकदम अप्ठ्यारो परिस्थितितिर अहिले धकेलिँदै गइराखेको हामी सबैको एउटा समीक्षा रह्यो र त्यसलाई सामना गर्नको निम्ति हामीले समाजवादी मोर्चाको तर्फबाट एउटा सशक्त कार्यक्रमको आयोजना गर्दैछौँ र त्यसको निम्ति समाजवादी मोर्चाको हामी बैठक बस्छौँ र त्यो मोर्चाको बैठकले औपचारिक रूपमा निर्णय गर्छ, त्यो तपाईँहरूलाई आइहाल्छ।
भनेको त्यसलाई काउन्टर दिन तपाईँहरू सडकमा जाने तयारीमा हुनुहुन्छ संयुक्त रूपमा,
काउन्टर गर्नुपर्छ भने पनि गर्ने, के के गर्नुपर्छ सबै गर्छ।
तर सडकमा जाँदै गर्दा त्योभन्दा सानो सङ्ख्या तपाईँहरूको देखियो भने त दुईटा देखाइन्छ,
तपाईँले कल्पना गर्नुहुन्छ त्यस्तो कल्पना गर्नुहुन्छ तपाईँ?
हुँदैन त्यस्तो? बढी हुन्छ, बढी हुन्छ, त्योभन्दा बढी नै हुन्छ सङ्ख्या।
कहाँ त्यस्तो हुन्छ? कसरी हुन्छ? लाखौँ हुन्छ। तपाईँले हेर्नु न के कुरा गरेको छ,
पुरै सडक छोपिएको थियो हिजो त्यहाँ।
के सडक छोपेको? तपाईँले प्रहरीको रिपोर्टै सुन्नुभयो होला नि त, झन् 15,000 जति थिए भनेर प्रहरीले रिपोर्टै गरेको छ। तपाईँले हेर्दै जानु न, लाखौँ लाख हुन्छ कि सडकमा। यो गणतन्त्र त रगतसँग साटेको व्यवस्था हो नि। राजा ज्ञानेन्द्रले बक्सिस दिया हो। कुनै राजावादीहरूले भन्दैमा चियानमा पुरिएको गणतन्त्र के अरे राजतन्त्र उठेर आएर गणतन्त्रलाई उसले विस्थापित गर्न सक्छ? यो कल्पना नगर्नुहोस्।
प्रचण्डले के भन्नुभयो?
मोर्चाभन्दा बाहिरको दलहरूलाई।
मोर्चाभन्दा बाहिर पनि गणतन्त्रवादीहरू सबै एक हुन्छन्। हामी एक गराउनको निम्ति अहिले छलफल गरिराखेका छौँ, प्रयत्न गर्छौँ, हुन्छन् सबै।
प्रचण्डले मुख्यतया प्रचण्डले के भन्नुभयो, अहिलेको परिस्थितिको मूल्याङ्कन कसरी गर्नुभयो उहाँले?
होइन, प्रचण्डको कुरा भन्दा पनि समाजवादी मोर्चाको हामी तिनवटा घटक आज जो उपस्थित भएका थियौँ, त्यो तिनवटा घटकको बिचमा भएको छलफलले अब एउटा कार्यक्रम दिएर जानुपर्छ भन्ने भएको छ। त्यो कार्यक्रमको मोडेल कस्तो हुने, त्यो कार्यक्रम कसरी हामीले अगाडि बढाउने, त्यो चाहिँ समाजवादी मोर्चाको औपचारिक बैठक बसेर टुङ्गो लाग्छ।
भनेको परिस्थितिको मूल्याङ्कन गर्दाखेरि सङ्कटको घडी छ भन्ने तपाईँहरूको निचोड चाहिँ हो।
होइन, त्यस्तो एकदमै आत्तिहाल्नुपर्ने त्यस्तो सङ्कट पनि होइन, तर बिस्तारै बिस्तारै जसरी अहिले राजावादीहरूको एउटा मनोबल बढेको र सँगसँगै यहाँ सत्ताधारीहरूको अकर्मण्यता, सत्ताधारीहरूको जुन ढङ्गको एउटा नालायकीपन छ, त्यसले नागरिकहरूमा एक ढङ्गको आक्रोश, वितृष्णा यो बढेको छ, बढाएको छ। त्यो कुरालाई पनि हामीले समीक्षा गर्यौँ।
धन्यवाद।